लामो समयदेखि जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यसहित अमेरिका र इरानबीच भएको अन्तरिम शान्ति सम्झौताको मुख्य विवरण सार्वजनिक गरिएको छ। दुवै देशका राष्ट्रपतिले समझदारी पत्रमा डिजिटल हस्ताक्षर गरिसकेको जनाइएको छ भने औपचारिक हस्ताक्षर आगामी दिनहरूमा हुने तयारी रहेको बताइएको छ। सम्झौताले यसअघि घोषणा गरिएको युद्धविरामलाई थप 60 दिनका लागि विस्तार गरेको छ, जसलाई स्थायी शान्तितर्फको महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। सम्झौता अनुसार लेबनानसहित सबै मोर्चामा तत्काल सैन्य गतिविधि अन्त्य गरिने, विश्व व्यापारका लागि अत्यन्त महत्त्वपूर्ण हर्मुज जलडमरूमध्य पूर्ण रूपमा सञ्चालनमा ल्याइने तथा इरानी बन्दरगाहमाथि लगाइएको अमेरिकी प्रतिबन्ध र नाकाबन्दी हटाइने सहमति भएको छ। साथै इरानमाथि लगाएका विभिन्न आर्थिक प्रतिबन्धहरू क्रमशः फुकुवा गर्ने र रोक्का गरिएका सम्पत्तिहरू खुल्ला गर्ने व्यवस्था पनि समेटिएको छ। सम्झौतामा इरानको युद्धपछिको पुनर्निर्माण तथा आर्थिक पुनर्स्थापनाका लागि 300 अर्ब अमेरिकी डलर बराबरको योजना अघि बढाउने उल्लेख गरिएको छ। त्यस्तै इरानले परमाणु हतियार विकास नगर्ने आफ्नो पुरानो प्रतिबद्धतालाई पुनः दोहोर्याएको छ भने आणविक कार्यक्रम सम्बन्धी विषयमा अन्तर्राष्ट्रिय निगरानीलाई स्वीकार गर्ने सङ्केत दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौताको कुनै पनि बुँदा उल्लङ्घन गरे अमेरिका पूर्ण सैन्य कारवाहीमा उत्रिन सक्ने चेतावनी दिएका छन्। फ्रान्समा आयोजित G7 शिखर सम्मेलनका क्रममा बोल्दै ट्रम्पले इरानले प्रतिबद्धता पूरा नगरे कडा प्रतिक्रिया दिने बताएका छन्। यद्यपि उनले आफू युद्धभन्दा शान्तिको पक्षमा रहेको र दुवै देशबीच स्थायी समाधान खोज्न वार्ता जारी रहने विश्वास व्यक्त गरेका छन्। ट्रम्पको पछिल्लो अभिव्यक्तिले उनको अघिल्लो कठोर अडानमा केही परिवर्तन आएको सङ्केत गरेको छ। विगतमा इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम पूर्ण रूपमा अन्त्य हुनुपर्ने बताउँदै आएका उनले अहिले भने त्यस विषयमा तुलनात्मक रूपमा नरम धारणा व्यक्त गरेका छन्। यसलाई वार्तालाई निष्कर्षमा पुर्याउन गरिएको कूटनीतिक लचकताको रूपमा विश्लेषण गरिएको छ। सम्झौताप्रति अन्तर्राष्ट्रिय समुदायले स्वागत जनाएको छ। G7 राष्ट्रहरू तथा विभिन्न विश्व नेताहरूले मध्यपूर्वमा स्थायित्व कायम गर्ने दिशामा यो सहमति सकारात्मक कदम भएको बताएका छन्। उनीहरूले सम्झौताको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै बाँकी विवादित विषयहरू पनि संवाद मार्फत समाधान गर्न आग्रह गरेका छन्। उता आर्थिक क्षेत्रमा पनि सम्झौताले सकारात्मक प्रभाव देखाएको छ। हर्मुज जलमार्ग खुल्ने सम्भावनासँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। ऊर्जा आपूर्ति सहज हुने अपेक्षाले बजारमा उत्साह देखिए पनि ट्रम्पको पुनः आक्रमण सम्बन्धी चेतावनीपछि तेलको मूल्यमा सामान्य उतारचढाव आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्लेषकहरूका अनुसार अमेरिका–इरान बीचको यो सहमति मध्यपूर्वमा शान्ति स्थापना गर्ने अवसर भए पनि यसको दीर्घकालीन सफलता दुवै पक्षले गरेका प्रतिबद्धता कतिको इमान्दारीपूर्वक कार्यान्वयन गर्छन् भन्ने कुरामा निर्भर रहनेछ।